स्वागत छ सबैजनालाई आजको लोकसेवा आयोगको क्वेसन आइक्यू क्वेसन प्र्याक्टिसमा। म सिर्जना आचार्य। आज पनि हामी लोकसेवा आयोगको आइक्यूहरू प्र्याक्टिस गर्नेछौँ। यो प्र्याक्टिस चाहिँ तपाईँहरूले कसरी प्र्याक्टिस गर्न सक्नुहुन्छ भने तपाईँले हाम्रो वेबसाइटको थ्रुबाट तपाईँले डिस्क्रिप्सन बक्समा यो रहन्छ, तपाईँले त्यहाँ गएर सिधै प्र्याक्टिस गर्न सक्नुहुनेछ। तपाईँले प्र्याक्टिस गरेको एन्सरहरू चाहिँ अटोमेटिक चेक हुने सिस्टम रहेको छ। यसो गर्दा तपाईँहरूको आफूलाई पनि अभ्यास हुन्छ। अभ्यास भयो भने तपाईँले आफ्नो क्षमता कति छ त्यो पनि थाहा पाउन सक्नुहुन्छ। यसमा चाहिँ हामीले फिडब्याक पनि अटोमेटिक नै राखेका छौँ। तपाईँको रङ एन्सर भयो भने चाहिँ राइट एन्सर कसरी हुन्छ, यो राइट एन्सर भन्ने कुरा हुन्छ। ल यहाँ हेरौँ है त, 2 4 8 16, यहाँ कतिको फरक छ? 2 इन्टु 4 भयो, 4 इन्टु 2 8 भयो, अनि 8 इन्टु 2 16, 16 इन्टु 2 32 हुन्छ है त। अनि अर्को प्रश्न रहेको छ, यदि पानीको अर्थ आगो हो, आगोको अर्थ आकाश हो र आकाशको अर्थ पानी हो भने हामीले पिउने कुरा कुन हो भनेको छ। यदि पानीको अर्थ आगो हो, आगोको अर्थ आकाश हो र आकाशको अर्थ पानी हो भने हामीले पिउने कुरा भनेको आकाश नै हुन्छ जस्तो लाग्यो मलाई। यहाँ के लेखेको छ, दिएको कोडमा पनि पानीको अर्थ आगो, आगोको अर्थ आकाश र आकाशको अर्थ पानी हो भने हामीले पिउने कुरा वास्तवमा पानी हो, तर कोड अनुसार पानीको अर्थ आगो हो होइन। यहाँ त्यही भन्छ नि, पानीको अर्थ आगो हो, आगोलाई चाहिँ हामीले आकाश भन्छौँ, त्यही भएर यो बुझ्नु होला। धेरै गाह्रो हुँदैन, तर अलिक कमन सेन्स चाहिँ एकदमै चाहिन्छ यस्तोमा है। 3 इन्टु 2 6 भयो, 6 इन्टु 6 इन्टु 3, 3 इन्टु 6, 3 इन्टु 2 6, अनि 6 इन्टु 2 गऱ्यो, 12 भयो, 12 इन्टु 2 गऱ्यो हाम्रो 24 भयो, अनि 24 इन्टु 2 गऱ्यो यहाँ 48। कुन सङ्ख्यामा श्रृङ्खला फिट हुँदैन भनेको छ। यहाँ के छ हो, एकदम यो क्वेसन चाहिँ राम्रो छ। 3 इन्टु 2 6, 6 इन्टु 2 12, 12 इन्टु 2 24, अनि 24 इन्टु 2 त यहाँ 30 हुँदैन, यहाँ 48 हुनुपर्छ, यहाँ 30 हुन्छ। यसरी कमन सेन्स लाउनुपर्छ है त। A is to B, C is to D नै हुन्छ है साथीहरू। यो लगातार क्रम अनुसार छ नि त। 1 भनेको 5, 2 भनेको 25, अनि 3 भनेको 125, तब 4 भनेको कति हुन्छ? यो चाहिँ ऊ भयो, मल्टिप्लाई हुँदै हुँदै गयो। 1 इन्टु 25 इन्टु जस्तै 5को ऊ गरे, 5 स्क्वायर 25 भयो, 5 500 कति, 525 सरी, यो सरी है 625 हुन्छ है, 5को 4 मैले 525 लगाएको छु। श्रृङ्खला पुरा गर्नुहोस्, 1 4 9 16 25, यो चाहिँ सही एन्सर। अनि त्यसै गरी क्याडको कोड डिबियु हो भने डगको कोड के हो? क्याड डिबियु, यो भनेको डिइओपी भयो अनि जिएच भयो। ल राइट एन्सर भएको छ। श्रृङ्खला पुरा गर्नुहोस्, 5 10 अनि त्यसै गरी 20 35 55, 5 इन्टु 2 10, 10 इन्टु 2 20, होइन नि त, यो कसरी भयो? यो जोडेर भयो होला। यसरी 20 प्लस 10 प्लस 5 गरे 35 प्लस 20, 35 प्लस 5 40, 40 प्लस 30 70, सरी 35 प्लस 5 40 50। कसरी यो पहिलो अन्तर 5 दोस्रो अन्तर 25, त्यसैले 55 प्लस 25, पहिलो अन्तर 5को भयो, दोस्रो यो यस्तो त कसरी हुन्छ? यो पनि त हुन्छ नि होइन र? 20 इन्टु 20 प्लस 10 प्लस 5, त्यसै गरी यहाँ 10 प्लस 5 हुन्न हो, पहिलो अन्तर 5को छ, त्यसै गरी पहिलो अन्तर 5 10 15 20। ल अर्को हेर। अनि त्यसै गरी कुन शब्द समूहमा फिट हुँदैन? घर, स्कुल, मन्दिर, रोसाई।
यो चाहिँ रसोई भनेको खाना होला जस्तो लाग्यो, स्कुल हुँदो रहेछ है त। घर, स्कुल, मन्दिर, रोसाई, यो के भने घर, स्कुल, मन्दिर, रोसाई सबै निश्चित संरचनासँग सम्बन्धित छ। निवास, पूजा र खाना पकाउने ठाउँ, तर स्कुल शिक्षा प्रदान गर्ने संस्था हो। ए 12को 14 हुन्छ भने 18को कति हुन्छ भनेको छ। 12को 14 हुन्छ भने 18को कति हुन्छ यो हेरौँ है त। 12 14, हामी त चारवटा बिगारिसकेका छौँ है त। 12 14 18 भनेपछि कति हुन्छ? 7 20। यो दुईको मलाई चाहिँ दुईले नै फरक पार्यो जस्तो लाग्यो। 12 14को अन्तर 2 छ, त्यसै गरी 18 20को अन्तर पनि 2 हुन्छ। श्रृङ्खला पुरा गर्नुहोस्। 7 14 28 56। यो चाहिँ मल्टिप्लिकेसनको आधारमा रहेको छ जस्तो लाग्यो मलाई। 7 54 28 56 56, यो चाहिँ मल्टिप्लाई नै भएको हो। 56 इन्टु 2 भने कति हुन्छ? 5 6 10 112, सही नै रहेछ ल। त्यसै गरी बुकको कोड सिपिपिएल हुन्छ भने रिडको कोड पिक्युआरएस इएफ भयो, अनि त्यसै गरी ए को बी भयो, डी को ई भयो, सही एन्सर आयो। त्यसै गरी कुन सङ्ख्या फिट हुँदैन? 4 9 16 25 35 39। 4 इन्टु 9 4 9 16 25 35 हुँदैन है साथीहरू। यो चाहिँ यो ऊ भयो, स्क्वायर स्क्वायर भएको छ। श्रृङ्खला पुरा गर्नुहोस्। 3 1 3 6 10 15, 1 3 6 10 15, यहाँदेखि 1 बढ्यो, सरी साथीहरू, यहाँ 2 बढ्यो, यहाँ 3 बढ्यो, यहाँ 4 बढ्यो, यहाँ 5 बढ्यो, यहाँ 6 बढ्छ, 21। त्यसै गरी यदि किताबको अर्थ कलम हो, कलमको अर्थ कापी हो, कापीको अर्थ किताब हो भने लेख्न परेको हुने शब्द कुन हो? किताबको अर्थ कलम हो, कलमको अर्थ कापी हो, लेख्न परेको हुने शब्द किताब हो। कापीको अर्थ सरी कापीको अर्थ किताब हो भने हामीले कापी नै ए बिग्रेछ है त, केही छैन। एसिआइआई एसिआइआई एसिआइआई। यहाँ चाहिँ यो श्रृङ्खला दुई भागमा बाँडिएको छ। पहिलो भागमा ए र सी वर्णमाला ए र 3 अन्तर 2 छ। दोस्रो भागमा I I I सबै स्थिर छन्, त्यसैले आई रे ल। अनि श्रृङ्खला पुरा गर्ने 2 6 12 20 30, यो चाहिँ स्योर मिलाउनु पर्छ है त। 2 2 तिया चौका ल, 2 2 तिया चौका अनि 10 12 चाहिँ कसरी भयो? 12 इन्टु 2 हुँदैन नि त। 2 6 12 30 48 42। यो श्रृङ्खला अरूको क्रम 1 4 6 8 10 जोडेर प्राप्त हुन्छ। 30 प्लस 12 42। जो कुन जोडी फरक छ? 1 2 3 6 5 10 7 14 11 22। कुन जोडी फरक छ? 1 र 2 7 10 1 2 3 6 5 10 7 14 11 12। 11 र 22 कुनै पनि होइन रहेछ ल। त्यसै गरी 1 बराबर 1 हुन्छ, 2 बराबर 4 हुन्छ, 3 बराबर 12 हुन्छ, 4 बराबर 32 हुन्छ, तब 1 बराबर 1 हुन्छ, 2 बराबर 2 हुन्छ, अनि 3 इन्टु 4 भयो, 2 इन्टु 2, 1 इन्टु 1 भयो, 2 इन्टु 2, अनि 3 इन्टु 4, अनि 4 इन्टु 8, अनि 8 5 16 कति हुन्छ? ओसी हुन्छ, यो ठ्याक्कै मिल्नुपर्छ नि। श्रृङ्खला पुरा गर्नु 100 95 85 70 50। 100देखि 95 आयो, 95देखि 10 घट्यो, 10 पछि 15 घट्यो, अनि 15 पछि 20 घट्यो, 20 पछि 25 घट्यो, 25 ल 30 घट्दो रहेछ। प्रत्येक सङ्ख्यामा अघिल्लो सङ्ख्याको 5 10 15 20 25 घटाएर प्राप्त हुन्छ। ल हामीले चाहिँ 20वटामा 13वटा मिलाएका छौँ, एकदम राम्रो। नेगेटिभ मार्किङले पनि 6वटा क्वेसन काटेर यस्तो भएको छ। ल यही नै हो सेटहरू। हजुरलाई प्र्याक्टिस गर्नु मन छ भने चाहिँ डिस्क्रिप्सनमा जानु होला है।